श्री गणेशाय नमः। गजाननभूतगणादिसेवितं कपीथजम्बो फलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम्। उद्दादिवाकरकरो जलकायकान्तं विघ्नेश्वरां सकलविघ्न हरं नमामि। त्वं विघ्नदलनेति च सुन्दरेति भक्तिप्रियेति सुखदेति फलप्रदेति। विद्याप्रदेतगहरे तचैस्तुवन्ति तेभ्यो गणेश वरदो भव नित्यमेव। नमो शान्ताय शुद्धाय प्रमृडाय च आत्मारामाय शान्ताय कैवल्यपतये नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर ॐ। नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर ॐ। सर्प की माला नयन विशाला आतकमाण्डलो जय शम्भो जय शम्भो जय शम्भो। शिव गौरी शङ्कर जय शम्भो।
भगवानका मांगल्यमय अमृत आस्वादन गर्दै हरियाली तीज श्रावण महोत्सव, श्रावण उत्सव, श्रवण मंगल यहाँहरू साधना सञ्जीवनी कार्यक्रम AP1 television, GNN HD टेलिभिजनबाट प्रभातकालमा श्रवण गरिरहनु भएको छ। सबैलाई जय श्री राधे, जय शम्भो, हर हर महादेव। भगवान आशुतोष त्रिपुरारी प्रभुको पावन्यमय महिना श्रावण महिना, जसको हृदयमा बाहिरका अनेक प्रकारका विसङ्गति एवं विकृतिहरूबाट रहित असार संसारबाट उपरत उठेका जनहरू छन् र सर्वप्रकारद्वारा आराधनाको विषय मङ्गल्यमय भगवान परब्रह्म परमात्मा भइबक्सिन्छ। त्यस्ता भगवान परमात्माको दिव्यमय झुलन उत्सवको यो पावन्यमय समय आनन्दका साथमा भक्त र भगवान को मिलनको समय। त्यसैले श्रावण उत्सव भगवानका कथामृतहरू श्रवण गर्नका लागि, भगवान शिवलाई प्रसन्न गर्नका लागि ज्योतिर्लिङ्गमा भगवान शिवलाई पञ्चामृत आदि गङ्गा जलहरूद्वारा, दुग्धद्वारा, दहीद्वारा, मधुद्वारा, घृतद्वारा, सक्खर चिनी आदिद्वारा स्नान गराउने यो पावन्यमय मङ्गल्यमय समय हो। त्यसैले प्रसन्न वदनाम्भोज भगवानका माङ्गल्यमय कार्य गर्दा सबैभन्दा छिटो प्रसन्न भइबक्सिने भगवान महादेवका अमृतहरू जन मात्रले श्रवण गर्नुपर्दछ। त्यसैले जति बेर श्रावण महिनाको आगमन हुन्छ, श्रावणी उत्सव प्रारम्भ हुन्छ, वर्षा ऋतुको प्रारम्भ हुन्छ, भगवान परमात्मा शुक्ला हुन्छ, आनन्द प्रकारद्वारा चातुर्मास्य व्रतको प्रारम्भ हुने गर्दछ सज्जनहरू। र चातुर्मास्यका दिव्यमय समयमा भगवान महादेवको आराधना हुन्छ। मङ्गल्यमय भगवान महादेवका षडङ्गी रुद्री पाठ हुने गर्दछ, रुद्राभिषेक आदि महापुण्य कर्महरू हुने गर्दछ। र शिवालयहरूमा साँठगाँठका साथमा बडो सजधज भएर नरनारीहरू एकाकार प्रकारद्वारा जय शिव शङ्कर जय गिरिजाधीशा त्वां मां पालय नित्यं कृपया जगदीशा। ॐ हर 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 महादेव। कैलासे गिरिशिखरे कल्पद्रुम विपिने शिव कल्पद्रुम विपिने गुञ्जति मधुकर पुञ्जे गुञ्जति मधुकर पुञ्जे कुञ्जवने गहने। ॐ हर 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 महादेव। कोकिल कूजति खेलत हंसावन ललिता शिव हंसावन ललिता।
रचयति कला कलापं नृत्यति मुदसहिता। ॐ हर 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 महादेव। ॐ हर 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 महादेव। भगवान महादेव परमात्माको आशुतोष त्रिपुरारीलाई बिल्वपत्र असाध्यै मनपर्छ। साक्षात् भगवानको यो महिनामा प्रयत्न गरेर पनि जनहरूले तुलसी मञ्जरीका साथमा बिल्वपत्रादि अभिमन्त्रित गरेर पूजन गर्नुपर्दछ। भगवान महादेवका साथमा नारायणको सेवा पनि सँगै हुने गर्छ, किनभने हर र हरिमा भेद बुद्धि छैन भन्ने प्रसङ्ग यहाँहरूले अघिल्लो पङ्क्तिमा श्रवण गरिबक्सेको छ। भगवान महादेव प्रसन्न भए पश्चात सज्जनहरू अनेक प्रकारका रोग व्याधिबाट जनहरू बाँच्ने गर्दछ, धन सम्पदाहरू प्राप्त हुने गर्दछ, सुख सम्पत्तिहरू प्राप्त हुन्छ। त्यसैले यत्न गरेर हरिका दिनहरू हुने मङ्गल्यमय समय हो भन्ने जानेर काँवरियाहरू भार बनाएर त्यसमा पञ्चामृतादि गङ्गा जलहरू लिएर हरिका मन्दिरमा एक महिनासम्म नै व्रत धारण गरेर प्रभुका मन्दिरमा अभिषेक गर्न जल लिएर जाँदछन्। आफ्नो मनोकामना पूर्ति होस् भनेर भगवान शिवलाई त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टि वर्धनाम उर्वारुकमिव गन्धनान्मृतो मुक्षीयमामृतात्। ॐ नमः शिवाय। हर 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 महादेव। यस्ता मन्त्रहरूद्वारा भगवानको जप महाहवन आदि महापुण्य कर्महरू हुन्छ। सनत कुमारहरूले भगवान महादेवका समीपमा जिज्ञासा गरे, शिव शान्त सत्यम शिवम सुन्दरम। भगवान हजुर सत्य हुनुहुन्छ, सुन्दर हुनुहुन्छ र आनन्द घन स्वरूप भइबक्सिन्छ। यस्ता भगवान आशुतोष त्रिपुरारी प्रभु हजुरका चरणवन्दन सन्त योगेश्वर महामुनि जनहरू सर्वदा गर्नुहुन्छ। साक्षात् भगवान नारायण महादेवको ध्यान गर्नुहुन्छ र जति बेर भगवान परमात्माले मोहिनी अवतार स्वीकार गरिबक्स्यो, महादेव हजुरले त्यो मोहिनी अवतार भगवानको देखेर आनन्दमा रमण गरिबक्स्यो। वास्तवमा भगवान हजुर कुटस्थ ब्रह्मज्ञानीहरूका सम्पत्ति हुनुहुन्छ, भक्तराजहरूका सम्पत्ति हुनुहुन्छ, सारा जीवहरूका कल्याणका विषय हुनुहुन्छ र धर्मको गतिलाई राम्रोसँगले जीव मात्रका कल्याणका लागि आख्यान गर्नमा प्रवर वक्ता पनि हुनुहुन्छ। वैष्णवहरूमा सर्वश्रेष्ठ गुरु हजुर हुनुहुन्छ। वैष्णवानम यथासम्भो भनेर भगवान शिवको पूजा हुन्छ। त्यस्ता महादेव हजुरका चरण कमलको हामी वन्दन गर्दछौँ। गिरी कन्दराहरूमा राज गरिबक्सेर हेमाद्री तनया भवानीका साथमा अनेक क्रीडाहरू गरिबक्सनु हुने, विष भाङ धतुरो पान गरेर जनहरूलाई त्यो दुःख आफूले लिएर आनन्दत्व प्रदान गरिबक्सनु हुने दया सिन्धु त्रिलोकीनाथ भगवान शिव हजुरका चरण कमलको हामी वन्दन गर्दछौँ। वास्तवमा मङ्गल्यमय हजुरको गुणानुवाद गरेर कसले सक्छ र भगवान? जिज्ञासा गरेर सनत कुमारहरूले भगवान महादेवका समीपमा सोध्दछन्। भगवान व्रतसङ्गस्य उद्देश कथतस्तया तृप्तिर्न जायते स्वामिन् विस्तारात् वक्तुमर्हसि यश्रुत्वा कृतकृत्योऽहं भविष्यामि सुरेश्वरः। हे देवताका पनि देवता भगवान, हजुरका मुख अमृतबाट श्रवण गरिएका ती अमृतहरू आख्यान गरेर कोही पनि अघाउँदैन, किनभने ती अमृतहरू यति आनन्दमय छन्, अरू श्रवण गर्ने अभिलाषा बन्दछ, सारा थकावटहरू पनि समाप्त हुँदै जान्छ। त्यसो हुनाले बारम्बार हे सुरेश्वर, हजुरका अमृतहरूको गान गरेर वेदहरू थाक्दैनन्, उपनिषदहरू थाक्दैनन्, पुराणहरू थाक्दैनन्, महामुनिजनहरू थाक्दैनन्, योगेश्वरहरू थाक्दैनन्, बारम्बार त्यो भगवान हजुरको चिन्तन गर्दछन्। हे योगेश्वर, देवताहरूले सर्वदा भवानी शङ्करको आराधना गर्दछन्। जति बेला आवश्यक पर्छ, दुःख पर्दछ, त्यसै समयमा भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ, भवानी शङ्करको श्रद्धापूर्वक स्मरण गर्दछन्। त्यस्ता परमात्मालाई हामी वन्दन गर्दछौँ। भगवान हजुर श्रावण महिनाको श्रवण अमृतहरूका विषयमा हामीलाई आख्यान होस्। त्यो मङ्गल्यमय अमृत श्रवण गरेर भवभञ्जन भयमा अथवा संसारका आइपर्ने सारा दुःख दरिद्रताहरू समाप्त हुन्छन्, त्यस्तो प्रकारको व्रत हामीलाई श्रवण गराइबक्सियोस् भनेर आज्ञा भएको छ। भगवान शङ्करले आज्ञा भयो, हे मानद, मान गर्नका लागि योग्य, मान दिनका लागि योग्य, ज्ञानमा प्रवीण भएका, ज्ञानले ओतप्रोत भएका परमात्माका दिव्यमय निवृत्त निकुञ्जका केली विलासहरू श्रवण गर्नलाई उत्कण्ठा बोक्नुभएका, ध्यान अधिष्ण्यम ध्यानको गतिलाई राम्रोसँगले बोधन गर्नुभएका, संसारको सारा विकृतिहरूबाट रहित भएका, विसङ्गतिहरूबाट रहित हुनुभएका, विसङ्गतिहरूबाट रहित हुनुभएका भगवान परमात्मा का स्वरूपलाई जान्न खोज्ने धन्यका पात्र हे मानद, हे सनत कुमार हो, म तपाईहरूलाई वन्दन गर्दछु। श्रावण महिना वर्षाकालको समय प्राप्त भएपछि यो महिना नै भगवान मेरो महिना हो र यो महिना नै भगवानी शङ्करको महिना हो। भवानी शङ्करौ वन्दे, सारा बोट बिरुवा प्रकृतिका सारा अङ्ग प्रत्यङ्गले पनि भवानी शङ्कर भनेर पुकार गर्दछ। आराधना गरेर नमो दिव्यै महादिव्यै शिवायै सततं नमः, अतिशौ मेति रुद्रायै नमस्तस्यै नमो नमः भनेर भगवतीको आराधना गर्दछन्, महादेवीको आराधना गर्दछन्, शक्ति स्वरूपिणी राधारानीको आराधना गर्दछन्। आराध्यो भगवान ब्रजेश तनय तद्धाम वृन्दावनम रम्या काचिदुपासना व्रजवधू वर्गेण या कल्पिता। भागवतले आख्यान गरेको छ, साक्षात भगवान ब्रजेन्द्र नन्द नन्दन परमात्मा पनि यस समयमा वृन्दावनमा निवृत्त निकुञ्जमा भगवान महादेवलाई दर्शन गर्दै आनन्दमा सबै जनहरूलाई प्रदान गर्नुहुन्छ, आनन्दमा रमण गराउनुहुन्छ र भगवानका हृदयमा सारा बाहिरका व्याकुल दशाहरू अथवा संसारले दिने अनेक प्रकारका दुःखहरूबाट ती जनहरू सहजै मुक्त हुने गर्दछन्। यसैले वर्षाकालको समयको आगमन, श्रवण महिनाको आगमन हुनका साथमा जनहरूको मन उत्साहले भरिनु पर्दछ। हामी बारम्बार त्यही भएर गान गर्दछौँ, आयो सावन अति मन भावन, आज छ वर्षा नामी छ झुलन, नामी छ दामी छ वर्षा नबीच झुलन, आयो सावन अति मन भावन। कस्तो राम्रो समय आएको छ। मयूर मयूरी नृत्य मनोहर, ओर पर चरीको मार्मिक कलरव, मानव साक्षात पावन ऋतु हो, आयो सावन अति मन भावन। विद्वताको शब्दहरू छ। जब श्रावण महिनाको आगमन हुन्छ, हे मानद, हे सनत कुमारहरू, भगवान परमात्माका लागि हृदयमा सारा प्रकारका कलुषताबाट रहित बनेका लाडिली सहित सबैले झुलनको आयोजना गर्नुहुन्छ। भगवान महादेवले आज्ञा हुन्छ त्यो समयमा झुलनमा राज भएका परब्रह्म परमात्मालाई दर्शन गर्नका हेतु भवानी शङ्कर वन्दे श्रद्धा विश्वास रूपिणौ, श्रद्धाका साथमा अनेक अर्हणहरू लिएर नन्दीमा भगवान महादेव आज्ञा हुन्छ, म पनि जान्छु। भगवान वैकुण्ठनाथ राधा सहित जुगल सरकार प्रभु त्यो झुलनमा झुलेर सारा जीव मात्रका लागि वर्षाकालको मेघ जसरी वर्षिदछ यस्तै प्रकारद्वारा भाग्यको उदय गराउनुहुन्छ, दुःखलाई नाश गराइदिनुहुन्छ, तुरन्तै जन्म जन्मान्तरको भवाटवीको दुःखलाई रहित गराएर आनन्दत्व प्रदान गर्नुहुन्छ। त्यस्ता अमृतहरू श्रवण गर्ने मनमा उत्साह हुनु हजुरहरूको लागि यो महान हो। भगवान आशुतोष त्रिपुरारी प्रभु महादेवले आज्ञा भयो, यो समयमा विशेष गरेर श्रावण मासमा भगवान शिवको लक्ष्य पूजाहरू हुन्छन्। भगवान शिवले आज्ञा भयो नक्त व्रत धारण गरेर, नक्त व्रत भन्नाले विशेष भोजनको समय विचार गर्नुपर्दछ र अन्तिम घडीको समयमा भगवानको भोजन हुन्छ। दिनभरिका समयहरूमा कन्दमूल फलारहरू गरेर भगवान परमात्मा शिवको पूजा हुन्छ। पुरै दिनका प्रहरहरूमा प्रथम प्रहर, दोस्रो प्रहर, तेस्रो प्रहर, चौथो प्रहर समाप्त भएबाट सूर्यको अस्त हुनका साथमा भोजनको दिव्यमय स्वभाव हुन्छ। जनहरूले भगवान महादेवका अनेक प्रकारद्वारा हवन गर्दछन्। खीरको हवन हुन्छ, यहाँ बताइएको छ। भोजनको पनि हवन हुन्छ, भात भनेर बताएको छ। भगवानलाई अनेक प्रकारका पायसद्वारा भगवान शिवलाई नक्त व्रत धारण गरेका, एक छाक भोजनहरू गरेर, अभिसन्न भोजन गरेर नियममा बसेका जनहरूले त्यो नक्त व्रतको धारण गर्दछन् र यसैबाट हे योगेश, बुद्धिमान जनहरू नक्त व्रतद्वारा श्रावण मासलाई व्यतीत गर्दछन् र श्रावण महिनाभरि एक महिनासम्म असाध्यै राम्रो वेदी चक्रहरू बनाएर, स्वस्ति वाचन बनाएर, षड्कोणले युक्त भएका सारा रङ्गोलीहरूले युक्त भएका वेदीहरू निर्माण गरेर त्यहाँ घडा स्थापित, शिव घडा स्थापित हुन्छ, स्वस्ति वाचनहरू हुन्छन् र बारम्बार भगवान शिवका मङ्गल्यमय स्वरूप ज्योतिर्लिङ्गमा अभिषेक हुने गर्दछ। नियमपूर्वकद्वारा षोडशोपचारद्वारा हे मानद, हे सनत कुमार हो, त्यहाँ भगवानको माङ्गल्यमय पूजा हुने गर्दछ। भगवानका मङ्गल्यमय हवन आदि महापुण्यहरू हुन्छन् र श्रावण महिनासम्म जुन व्रतहरू धारण गरिएको छ, यो चातुर्मास्य व्रत पनि यसै समयमा प्रारम्भ भएको हुनाले चातुर्महिना मासको यो दिव्यमय समय 4 महिनासम्मको व्रत नै धुमधामसँगले जनहरूले गर्दछन्। तर श्रावण महिनामा विशेष गरेर नक्त व्रत गर्नु असाध्यै उत्तम छ। बेलुकाको समयमा भोजन गर्नु, दिनको दिव्यमय समयमा भगवान महादेवका अनन्य पूजाहरू गरेर पुण्य हवनादि महाकार्यहरू गर्नु, स्वस्ति वाचन, पुण्य हवाचन, रुद्राभिषेकहरू गरेर कल्याण, प्राणी मात्रका कल्याणका लागि नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर ओम अथवा नमः शिवाय भनेको पञ्चाक्षरमिदं पुण्यम ए पठेत प्रेत पुमान विष्णुलोकमवाप्नोति भयशोक विवर्जित। अथवा पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय, यो साधारण मन्त्र होइन। यसै मन्त्रलाई जप्दछन्। महादेवले आज्ञा हुन्छ, मलाई प्राप्त गरेर संसारका सारा प्रकारका विघ्नहरूबाट रहित हुनका लागि, अकालमा मृत्युहरूबाट रहित हुनका लागि, सन्तानहरू प्राप्तिका लागि, सम्पदाहरू प्राप्तका लागि सर्वदा त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव गन्धनान् मृत्योर्मुक्षीय भनेर मृत्युञ्जयाय म शिवको आराधना गर्नुपर्दछ। यसै मन्त्रद्वारा हवन गर्नुपर्दछ। यो अनुष्ठान गर्नका लागि श्रावण महिना बडो उत्तम छ र म भगवान आशुतोष त्रिपुरारीलाई प्राप्त गरेर भवभञ्जन जगतको दुःखबाट रहित हुनका लागि सर्वदा जनहरूले उपासना गर्नुपर्दछ, हर र हरिको उपासना गर्नुपर्दछ भनेर भगवान आशुतोष त्रिपुरारी प्रभुले नक्त व्रतको विधान बताउनु हो। नक्त व्रतद्वारा समाप्तिको समयमा पनि ब्राह्मण भोजन, दिव्यमय भगवानलाई पायस हवन, पुण्य कर्महरू गरेर हवनादि महापुण्यहरू पूर्णाहुति गरेर यो कार्यहरूलाई समाप्त गर्नुपर्दछ अनि व्रतको परिपूर्ण हुन्छ भनेर आज्ञा भएको शब्दसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। हर महादेव, हर महादेव, हर महादेव, हर महादेव। गौरी शङ्कर भगवान की जय, पशुपतिनाथ भगवान की जय, द्वादश ज्योतिर्लिंग की जय, श्रावणी उत्सव की जय। जय जय श्री राधे, हर हर महादेव शम्भो।